यो चाहिँ सनम कला राईको लिची हो। अब भिडियो हेरेपछि यहाँ अलिकति केरा मकै बेच्न लाँदैछु। ए काकीको यहाँ टमाटर भेन्डी। कलेज पढेको मान्छे हो नि त म पनि, पहिला पहिला यही बाटो हिँड्थेँ, जागिर पो नखाएको त। ल हामी चाहिँ अब हो सिम्पानी लिची 5 रुपियाँ भाग। हजुर। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुम्ने, स्वागत छ तपाईँहरूलाई मेरो ऱ्यान्डम अर्को भिडियोमा। अनि मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ हाम्रो बिहिबारे बजार लाग्छ। अनि त्यहाँ चाहिँ अब हाम्रो हप्ता दिने बजार हो। बजार हप्ता दिने बजारमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही त हो, गाउँघरको होइन, अब खेती किसान गर्ने, सागसब्जी रोप्ने, बेच्ने, आफ्नो जीविकोपार्जन चलाउने भन्दा पनि हुन्छ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ बिहिबारे बजार। मैले पनि केही कोसेलीहरू बोकेर जाँदैछु, त्यो पनि म देखाउँछु भन्दै अब म पछाडिको आज हाम्रोमा पानी परेको छ क्या, अहिले चाहिँ 2-3 दिन भयो असार लागेपछि पानी पर्न थालेको। अब चाहिँ म तपाईँहरूलाई सिन यसो भ्यू फरर घुमाएर देखाइदिन्छु है। मरी यो चाहिँ हाम्रो तिम्माको घर, मिना नाना, अनि यता तिम्मा, अनि यो भने हाम्रो स्कुल। अनि बजार लाग्ने चाहिँ सिम्पानीमा कुहिरो पुरै लागेको छ। पानी अलिकति मात्रै परेको भयो तर पनि निकै हरियाली देखिँदैछ है, बर्खा लागेको हो नि त। आया, यो चाहिँ हाम्रो स्कुल। स्कुलमा चाहिँ अहिले कामहरू भइरहेको छ। अनि यता अनि निकै मजाले पो हरियाली फेर त 2 दिनमै। यसरी चराचुरुङ्गी कराउँदा पनि अर्कै खाले आनन्द आउँछ नि त। अनि यो चाहिँ भर्खर काकाले पनि बिहान राख्नु भएको रहेछ, हामीले पनि हिजो राख्यौँ। अनि बजार जाने मान्छेको चाहिँ आज बजार जानुको विशेष मम्मी आउँदै हुनुहुन्छ, उहाँको आमा, मेरो सासु आमा। मलाई चाहिँ अलिअलि लाज पनि लाग्दैछ तर नि बजार भनेर हिँडेको हो। अनि अब म यहीँ भिडियो स्थगित गर्छु ल अहिलेको लागि। हिँड्नु पऱ्यो नि त यहाँ त टुइँका टुइँ के जाति घुम्चाएर हिँड्नुपर्छ। यो चाहिँ हाम्रो गाउँको रमाइलो दृश्य वातावरण अहिले यस्तो छ। यहाँ चाहिँ हाम्रो ट्रान्समिटर बत्तीको। मैले चाहिँ आज बजार भनेर यहाँ अलिकति केरा मकै बेच्न लाँदैछु। अनि घरमा भएको सामानलाई त हाफेल खाफेल पार्नु परेन, बेच्नै पर्यो हो। अन्त अनि बेचेर यो बेचेको पैसाले नै खाजा खानु भन्नुभएको छ। अनि यो बेचेको पैसाले चाहिँ चटपटै आउँछ होला, चटपटै चाउमिन खाएर आउने। यो चाहिँ यहाँबाट उँधो जान्छ घर जानुलाई रोड, अनि यता जाने चाहिँ खोटाङ बजार। अनि यो चाहिँ हाम्रो काका घिम्रे काकाहरूको घर, नवराज काकाको, यहाँ कान्छा भाइको। लिची पाकेछ है त्यहाँ, लिची पाकेछ, चोर्नु जानुपर्छ कि क्या हो, मागेर खानुको लाज, चोरेर खानु के को लाज। यो चाहिँ हाम्रो सरर गाडी हिँड्ने पिच बाटो हुन्छ, हाम्रो पनि छ।
हेर छाडा बोलो, छाडा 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 बोलो, छाडा बोल्दो रहेछ है, छाडा बोलो। हाम्रो पिच बाटोमा यसरी छाडा बोल्ने पापी, छाडा बोलो, छाडा छाडा छाडा। हो हो, सिम्पानी बजार। अनि यहाँ मुनि चाहिँ हाम्रो गाउँ कसरी 5 राम्रै आएन के।
उभिँदा राम्रो आउँदैन त झन्। उभिँदा राम्रो। काहीँ केही चिनिएको होइन।
सिम्पानी बजार। अनि यहाँ चाहिँ स्वास्थ्य चौकी। अनि यता मजुवा,
यहाँ बुढीहरूमा कसरी
कुसियाउसी। अनि त्यसकै सिधा चाहिँ यहाँ हाम्रै गाउँ,
हाम्रै ठाउँ हाम्रै
हाम्रै ठाउँ। ती गोरी छु के, अनि बा डढ्छु भनेर फुल बाहुला ज्याकेट लगाइहालेको, घाम लाग्यो नि त। अनि यस्तो छाला डढ्यो भने त फेरि बिल्ला हुन्छ नि त हौ, मेरो बिल्ला हुन्छ। त्यो भएर चाहिँ फेरि बजार भर्नु हिँडेको मान्छे चाहिँ कालो नकालो भयो भने त राम्रै हुन्छ।
के सानो
म आफ्नो आफ्नो भ्लगमा आफै आउने, यो अरू मान्छेलाई जबरजस्ती घुसाउने काम चाहिँ मरे पनि गर्दैन।
प्रचण्डले गर्छ।
मरे आफ्नो पार्टीमा जबरजस्ती बहुमत गर्ने काम चाहिँ प्रचण्डले मात्रै गर्छ। म चाहिँ आफ्नो भ्लगमा सीमित, आफ्नो बाटोमा, आफ्नो पार्टीमा म आफै हो।
मेरो कान्छी भाउलाई जबरजस्ती हाल्छु भने
यो जबरजस्ती हाल्नु परेको छ अरू मान्छेलाई, म चिन्दिनँ, आजदेखि चिन्दिनँ। मेरो एक्सको छम्मा गजबको माल यो रुख के जति ल।
यस्तो हालिदिन्छु म।
मैले चाहिँ रोपाइँ गरेको फर्स्टचोटि देखेँ यसपालि असार। आज कति गते? 5 गते।
हाम्रो यत्रो बिउ भएको भए त रोप्ने बेला हुन्थ्यो।
यो त अनि पुरानो बाटो हो त नि। पहिला पहिला म यही बाटो कलेज हिँड्थेँ, म कलेज पढेको मान्छे हो नि त।
जागिर पनि नखाएको त।
कलेज पढेको मान्छे हो नि त म पनि। पहिला पहिला यही बाटो हिँड्थेँ, जागिर पो नखाएको त। अहिले सबैले हेपिरहेको छन् जागिर नखाएर, पैसा नकमाएर। तर
पैसा
म खान्छु जागिर।
युट्युबबाट।
युट्युबबाट त यो त हाम्रो पुरानो बस बाटो हो।
उति चाहिँ जङ्गल भइसक्नु आँटेर चाहिँ
फेकेको थियो, अब त एक्लै हिँड्नु पनि डर पो लाग्ने रहेछ।
म त एक्लै हुँदा हिँड्दिनँ यताबाट, जहिल्यै बाँदर हुन्छ को।
यहाँ
यता आज खेतमा काम गर्नु रहेछ, यो बाँदर उतापट्टि होला, उतापट्टि यहाँ तल्लोपट्टि क्या।
कता? पहिला त म त घरदेखि सिम्पानी त 20 मिनटमा आउँथेँ। अब त बिहानको आफै बिहान बेलुका हिँड्नु परेपछि के 20 मिनट जस्तो लाग्थ्यो, अब कुन त कति लाग्छ, एकैछिन
कुरा होला है। यहाँको बर कत्रो ढल्दाखेरि आवाज आएको रे,
आफै ढलेको कि
आफै त ढलेको त अनि त्यसपछि आरा लगाएको। यहाँ पूजा गर्नुहुन्थ्यो त्यो उता माथिल्लो घरको बुढीले क्या र गर्न छोडे ढलेपछि त।
त्यत्रो मानेको अग्राख रुखहरू त ढल्दो रहेछ। अनि मान्छे के नढल्ने, दिनदिनै आफू नि बुढो भइयो, बिसाउनु पर्छ एक थुतुङमै।
ल गाइजहरू 20 मिनटमा आइपुग्ने मान्छे 100 पल्टभन्दा धेरै बिसाइसक्यो।
घाँस काट्नु कचिया
भने
को भन्छौ भने उमेशे बजियाको घर चाहिँ यता। सिम्पानी बजार यहाँदेखि चाहिँ राम्रो देखेको छ। यो चाहिँ हाम्रो सिम्पानी स्कुल कलेज। अनि यहाँ चाहिँ पुरानो बजार। Too much. मेरो युट्युबबाट आएको पैसाले तपाईँलाई कहाँ घुमाउँछु रे? स्विजरल्यान्ड 3जना बुकिङ भइसक्यो। तपाईँलाई चाहिँ
लिस्टमा पर्नुभयो हुन्छ।
तपाईँ हजुर
म चाहिँ
तपाईँ उमा हुनुहुन्छ अझै पनि, के अरे केमा पो भन्छ, यता फर्किनु। हामी चाहिँ सिम्पानी बजार आइपुग्यौँ। आउनलाई त
रमा दिदीको
फरक लाने होइन।
फरक तल
अनि अस्ति हामी आउँदा चाहिँ यहाँ शिरीषको फुल कस्तो राम्रो फुलेर त सकिएछ। ओह ल थम्बेल थम्बेल। मलाई यसरी मोबाइल उ गर्दै। यो चाहिँ बोर्डिङ स्कुल होइन? बोर्डिङ चाहिँ शनिबार बिदा हो। ए शनिबार स्कुल लाग्ने?
बहिनीको माथि छ कि छैन भाइ?
किन लाने? भोलि पूजा गर्ने हौ, किन लाने?
भरेको छ्याक फेरि कसरी जाने कि हाम्रो भाइ? ओइ कि हाम्रो भाइ
भाइलाई पठाइदिउँ है, लु जाउँ। मलाई चलिरहेको रहेछ त।
के छ होइन?
अह
यसो भन्नु लागिरहेको हामी झन् कस्तो हुन्छ। बजार त छैन।
हामी
हामी छौँ चिटिकै परेकी पियारी।
पियारी चाहिँ यता छ।
त्यो गीत चाहिँ उल्टो र सोल्टो भयो। ए बजार त रहेनछ,
बर्खाले होला।
नै नै पो हुन्छ बजार।
के लिएको है त्यो झोला? ए गाडीबाट।
खै त्यो ऊ गोपालको सामान आएको होला।
लु यहाँ एकछिन बसौँ। कहाँ? यहाँ बसौँ एकछिन।
ए बजारै रहेनछ नि, बजारै रहेनछ।
कहाँ बसौँ? उतो उमा पार्टीमा जाउँ अनि एकछिन। ए होइन, उतो उमा जाउँ बिरुवामा। हामी चाहिँ बजार आइपुग्यौँ है।
भन्छु ल।
हँ
कहाँ लैदिउँ क्या अब। दिनुभएको
जाउँ।
कसरी दिन्छौ?
20 रुपियाँ मुठा निगुरो। बसौँ न है एकछिन त, म त गर्मी भयो।
बोक्लोमा सहित लिएको भएको रहेछ।
यता चाहिँ कपडा पसल। ला म चाहिँ यहाँ बजारमा आइपुगेको छु। अब चाहिँ एकचोटि सरर बजार घुम्छु है। अनि यहाँ
आलु ल्याउनु भएको दिदीले
हजुर,
कोदो चाहिँ कसरी छ दिदी?
कोदो 180।
अस्ति हाम्रोमा घरमा पनि त्यसै गरी ल्याइदिएको थियो नि।
कहाँ हो घर?
कसरी?
180। घरमै ल्याइदिएको थियो? कसले ल्याइदिएछ घरमै?
हजुर तपाईँको कहाँ हो?
कसले ल्याइदिएछ घरमै? मेरो नि दियो त तिर खड्का गाउँ।
कहाँ यहाँ खड्का गाउँ?
अरू
अँ, खड्का गाउँ।
ए बाटोसराबाट ल्याइदिएको हामीलाई।
भाटेसरातिरबाट ल्याउनुहुन्छ क्या?
ए 180 हो, 180।
आलु चाहिँ कसरी छ
50ले त ठुलो, मैले त दिएको 40ले, किलोको 40ले दिएको।
किलोको?
यहाँको यो बजारमै खाना अरे आलु। अहिले आलु साट्नु भएको? हजुर, तपाईँको नि केरा के छ नि? के साट्नु? आलु। आलु।
अच्छा नि दिदी, यो केरा चाहिँ कति सानो केरा
अनि सानो
खडेरीले खाएको हो?
खरेलले खाएको नि। अनि त्यस्तै हो नि त्यो जातै सानो केरा।
तपाईँ ल्याउनु भएको?
छैन होला मरी।
कति टाढोको मान्छेले किनिदिएको भने।
मैले टमाटर किनेर मैले टमाटर किनेर
हजुर कसरी रहेछ नि? अब हामी नि पछि त तलतिर पो फुपूहरूकोतिर झर्नु पर्ने रहेछ। फुपूहरूकोतिर छ फुपू?
एकमा लग्नु न त, अनि भोलि पर्सि अर्को हप्तातिर ल्याइदिनुहुन्छ नि त नि।
काकीले के ल्याउनु भएको यो?
अब मैले
यो त ऊ होइन,
मरे
कसरी बेच्नु हुँदैछ काकी यो?
यी त हुनुहुन्छ कान्छी। हजुर, के हो यो?
कहाँबाट फेला पार्नुभयो? अँ
फुपूको अब।
ए हो र, कसरी बेच्नु हुँदैछ यो?
600 रुपियाँ माना अरे।
आमामा हो र, बिक्छ ऊ
भने ऊ सयले जाँदैछ।
सस्तो नि,
हो र,
सस्तो नि।
100 रुपियाँमा यत्रो पाउनु त नि।
तर मैले किनेको छैन कि। हो र,
टिमुर चाहिँ पाउँदैन फुपू यता किन्नु?
टिम्बुर त अस्ति अस्ति त ल्याउँथ्यो यसमा।
अनि के खोजिरहनु मासु खोलातिर हुन्छ त पहिले पहिले।
होइन त्यस्तो होइन, लेखाएको हौ।
ए लेखाएको
ल्याउँथ्यो अस्ति अस्ति त, अब ल्याउने बेला हुँदैन।
मोमोतिर मिठो हुन्छ नि।
अँ अब ल्याउँछ फुपू।
अब ल्याउने बेला हुँदैछ।
हाम्रो फुपूले चाहिँ केरा बेच्नु हुँदैछ। अनि ए काकीको यहाँ टमाटर, भेन्डी, अनि यहाँ सुर्ती। सुर्ती कसरी काकी?
मलाई पनि बेच्नु राख्नु भएको है गाइजहरू।
यहाँ पनि बेच्नु त होइन, यहाँ पोचिदिँदैछ। यता टमाटर, गाडी
यो गाडीले के बाढ हिँड्छ यतै फनफनी घुमेको घुमेकै।
झऱ्यो है झऱ्यो, भुजा झऱ्यो।
पछुवाला फुटे
मलाई त खिच्नै आउँदैन।
आज बाजे सुर्ती नलाने।
ए बाजे सुर्ती नलानु हुने,
अब सक्यो है सुर्ती त
सक्यो सै सक्यो।
सक्यो।
यस्तो चाहिँ नलाइदिनु न।
यसो त मिठो हुन्छ त।
होइन, यो छोक्रा चाहिँ नलाइदिनु।
छोक्रा माडो ल बेर खाइहाल।
खोइ त लानु न। तैँले अघि बेचेको अब यति छ।
जाउँ हाम्रो बुबाको ऊ मोबाइलमा ऊहरू लगाइदिउँ।
कहाँ लगाउनु?
त्यो ऊ त्यो साडी दिँदै दिँदै जाउँ न त।
दिएर आउनु साडी।
बा टमाटर कसरी बेच्नु हुँदैछ? हजुर 80 रुपियाँ केजी।
लु अहिले आमा, अहिले हामी त मौसमलाई उकिदिने भनेको होइन।
है हामी त नौटङ्कीहरू हो नि त।
नौटङ्की लिची लिची रहेछ हौ, कसरी रहेछ?
खै काँचो काँचो
काँचो काँचो भन्छ। मिला ऊ सृष्टि बोलाउनु न।
हो, शैलमिना नानाले कराउनुहुन्छ।
लु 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 लिची किन्नु नाना, यहाँ लिची किन्नु यहाँ।
बेसी किनौ न के भएर त्यहाँ
सृष्टि
यो कसले किनेको? यो बेचेको?
यो चाहिँ सनमकला राईको लिची हो। अब भिडियो हेरेपछि चाहिँ कमेन्ट गर्नु होला। अनि 5 रुपियाँ गोटाले खाइदिएको छु, पैसा चाहिँ अब उधार है।
अनि व्यापारी चाहिँ यता, अनि म पनि व्यापार चाहिँ गर्दैछु यता अनि यता हो। ए आयो भने बेच्नु भनेको मान्छे नै आएको छैन, अनि त्यही भएर हो अब आफै त बेच्नु पर्यो नि। यहाँ
भनिहालेँ ठ्याक्कै 20को 5वटा लानुहोस् न।
हाम्रो गाउँको होला नि त, जसको भए पनि।
अब मैले भनिदिएँ 20को 5वटा भनी पो दिइहालेँ।
20को 5वटा।
अब सक्यो खै त होस्।
2, 4, 5 20 रुपियाँको, 1 2 3 4 5 40को होइन, 10 चारवटा छ यहाँ।
हजुर एउटा थप्दाखेरि 60को हुने रहेछ होइन?
50 रुपियाँ दिन्छु न है।
हजुर होइन, यो अब मैले त्यतिकै भनिदिएको। अब एउटा थपिनु 60को लानुहोस् न। 20, 40, एउटा थप्दाखेरि 60को हुने रहेछ।
हजुर लिची 5 रुपियाँ भाग।
5 रुपियाँ
हजुर मिठो छ, मिठो छ लिची आमै। अँ गुलियो रहेछ।
100 रुपियाँ त हेर्नु कति हो गनेर दिनु।
100 भयो। मैले यो कसो 5वटा भनिदिएको है 20को। 100को यहाँ एउटा लाउँदाखेरि 60को।
60को।
दुईटा कि एउटा उब्रिन्छ हौ, त्यति पनि
एउटा त फावा दिनुहुन्छ नि।
लु लानु लानु लु लानुहोस् त अब लानुहोस्। दुईवटा अब भन्नुहुन्छ, लानुहोस्
लानु हुने लिची
म लाने हो लिची।
लानुहोस् न।
5 रुपियाँ भएको अरे, 10 रुपियाँको लगाऊ भने हुन्छ।
5 रुपियाँ भए हजुर
100 रुपियाँको आउनुहोस् भाउजू।
छैन तपाईँ। नमस्कार, कतिखेर आउनुभयो काकी?
लु यहीँ होइन, प्लास्टिक त पाइँदैन होला है यहाँ।
हजुर
नाना प्लास्टिक त छ।
छैन, यो
कसलाई हो यो
ए यहाँ छ।
चाहिँ लाउनु भनेर
पैसा? केराको पैसा? केराको पैसा कसलाई दिनुपर्ने हो?
केराको पैसा रे।
त्यो त मसँग छैन, कान्छामा
उहाँ बुढी बोजैको क्यारे।
हाम्रो होइन यहाँ
एकछिन न यहाँ बेच्दैछु म।
एक्लै झर्नु भएको काकी?
एक्लै कोही त हिँड्दैन अहिले त नानी बजार।
हजुर हजुर
ए फाल्टु हो भने हिँड्छ अलिअलि। बजार त यो हिँड्ने
हजुर
बाजे लिची दिनु न 5को।
लानु न त्यही
एकछिनमा काकी
ल ल ल ल लिचीलाई यहाँ बेचौँ।
काइदा गर्नुपर्छ, 5 रुपियाँ भएको लगाइदिनु होला।
होइन के को नानी काइदा म त यस्तो व्यापार म त काइदा लाग्छ त कसै पनि लाग्दैन, अर्को हप्ता त याद लिएर आउनुपर्ने छ।
के को लाज काकी?
छोराको मान्छे किनेर खानुपर्छ, आफ्नो कर गर्न उदासीन पाल्यो भने जस्तो हाम्रोमा मेरोमा हुने बनाएर खाना भन्दै माग्दाखेरि त्यो त कमिले अरे फेरि
हजुर हजुर हुन्छ। यो कसको हो नि?
यस्तो व्यापारहरू गर्नु त काइदा पो त।
एकछिन न, कहाँ जाने?
अहिले झार्दै थियो।
मैले त यसपालि राखेकै छैन हौ।
एकछिन न,
खानेर पाइन्छ होइन?
यहाँ बनाउने छु।
यसो गरेर चाहिँ कसरी भिडियो हुन्छ भने?
र त यहाँ बोल्दै आमा मैले कति बेचिसकेँ यहाँ लिची है मिना नाना, आफ्नै मुखमा बेचेर पो त।
ओ गाममा सन्चै हुनुहुन्छ मम्मीहरू?
हजुर काकी सन्चै सधैँ अब मकै त भर्खर पानी आएर अलिअलि जाग्दैछ काकी, यति यतिको उम्रेकै छैन।
के मकैहरू चाहिँ कस्तो भयो अहिले? यति यतिको हुँदैन बिजोकै भयो है।
बिज
हाम्रोमा चाहिँ मकै त टन्नै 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 आइरहेको छ नानी, तर अस्ति हावाले आमामामा सोहोरै बनाइरहेको छ आधी त नहुनुला रहेछ, सानोमा आएको थिएन।
लगो काकी।
पन्ध्र एकजना त कति भन्छ नि त नि।
होस् आमा।
लानुहोस् न लानुहोस्, हुन्छ हुन्छ लानुहोस् न।
एकजना फावा दोकानेलाई नि फावा, म पनि त बेचपार गर्दा दिन्छु नि त फावा।
आँखा काल्दै भइसक्यो होला। 5 रुपियाँ रिटर्न कि लिची नि लग्ने?
लिचिने लानुहोस् न है।
कतिजनाले दिनु?
त्यही
ए रहेछ नि त त्यहाँ पनि।
त्यही लानुहोस् न।
अब केमा लाने त? प्लास्टिक त छैन।
अघि कति दिनु हुँदै थियो ती कान्छाले कसको केरा राख्नु?
प्लास्टिक छैन, केमा लाने त म?
ए गीतामाको हो? अँ 100मा त दुइटै कति थाहा थियो दिएको।
सबै बिग्रिन्छ है।
खाने।
यता गाउँमा
यहाँ।
कोही रहेनछ यो पसलमा, दिदीको पसलमा आएर यसरी चाहिँ हामी सामान चोरी गर्नु लाग्दैछु है मैले। एक लाइन भनेर जानु, म आमा भेट्नु जाँदैछु भनेर।
म आमा भेट्न जाँदैछु। मेरो आमा चाहिँ उहाँ वैकुण्ठ हिँडेको हिँडेको गर्नुहुँदैछ।
लजाउनु भयो नि। नमस्ते आमा।
कति बेला निक्लेर आएको?
भयो नि एकछिन त भएन, अनि बसेको थिएँ, अनि यहाँ तल त साथीलाई भेट्नु पर्ने कुरा
घाउ कस्तो?
योभन्दा सानो छैन?
सानो अलिक छैन।
सानोलाई हौ।
बर्तामा ठिकै हुन्छ
यो पनि त्यही हो।
कति वर्षकोलाई भन्नु त?
5 वर्ष।
यो नला यस्तो लान्छ 300 अरे ल।
यो चाहिँ कति हो?
त्यो पनि उही।
ल त भाडा हेरेर अब एउटा दिनु न, अब एक जोडी यो।
हो त नानु,
यो राम्रो छैन?
राम्रो
कपडा त राम्रो खालको हो क्या यो त।
होइन, रङको त रङ
कपडा त यस्तै त्यस्तै हो।
यो एक जोड लानु,
खासै सानो खोजेको, अझै लाने कि नलाने?
त्यो बढ्दोलाई चाहिँ हुन्छ, ठिक्क हुन्छ क्या। सानो के किन्नु, ट्याप्प हुन्छ, टाँसिहाल्छ। ठुलो भए त बढ्दै जान्छ, बढ्दोलाई त खालि ठुलो खोज्छ।
अनि बढ्दै जान्छ
यो त मलाई हुने
तपाईँलाई हुने हो, लानु न।
कति?
400।
250लाई दिनुहुने?
यो जो
कुन कलर है? यति नै
होला।
यो लाने,
यति लाने हो।
हो त, हरियो लगाउँ न त।
हरियो र पिङ्की लाने, यो लाने क्या यो यति, यो त पिङ्क लाने।
कुन राम्रो लाग्छ त्यही।
यो राम्रो।
म
लु हो त, त्यो हातमा पक्रेकोहरू बोक्नु न त।
मैला नदेखिने भन्नु ल। कहाँदेखि ल्याउनु भएको यो पसल?
हामी त धेरै टाढादेखि।
चिप्लुङ?
गाडी भाडा नि उठ्दैन, गाडीमै ल्याएको।
चिप्लुङबाट पनि गाडीमै ल्याउनुहुन्छ?
केही पनि
केही
आउनु जानु गर्दाखेरि भाडा 400 भाडा लागिहाल्छ।
खरिद चाहिँ कहाँको?
मरिच चाहिँ गाईघाटको उसेरीबाट पनि ल्याउँछु कहिले कहिले पठाइदिइ नाच्छु, कहिलेकाहीँ बाना पुग्दाखेरि नभए
गाईघाटको है, गाईघाट भाडा तिर्नै पर्यो।
होइन, तपाईँहरूको पसलले झ्याप झ्यापिङ खाउँदा त अलिक सोच्नै पर्छ नि।
धेरै।
सिम्पानीबाट चिसापानी, बाराहा, कसेरी, बर्रे, धनमुडा, यति राम्रो सिन।
रङ्गाउनु दाजु। होइन, चिनो चक्लेट
खानु अझै अस्ति पनि यहीँ चाउमिन खाएर गएको, फुड पोइजन भयो भनिहाल्यो घरमा। धामी झाँक्री
चाउमिन खाने चाहिँ होइन ल।
हो। सिम्पानी बजार आएपछि चाहिँ यहाँ विशेष चाहिँ खाजा यस्तो खाँदै हुनुहुन्छ। घरदेखि चाहिँ केही पनि नखाइ आउनु भएको अरे, त बिर्सिनु भएछ। मकैको गिडोहरू त अलिअलि चपाएको देख्दै थिएँ
र चिया जेठाजुले अदुवा लाई ए बिस्तारै जानुपर्छ हौ छोरी।
र चिया पनि निलेको देख्दै थिएँ।
जेठाजुले अदुवा लगाइदिनु भएको चिया। बिउराको त बिहारको त साह्रै त।
जान्नु पो पर्छ त यहाँमा।
हजुर। मेरो एलिजी खुवाउँदिनँ क्यारे,
हजुर,
एलिजी अब खुवाउँदिनँ क्यारे बाबुज्यू,
ए खानु नखानु भए
मागेर फेरि अर्को उसले
म छँदैछु हेर्ने।
बस नि, तेल कम लाउनु भन्नु पर्थ्यो है।
एक दिन खाँदा केही पनि हुँदैन। अनि दिने बित्तिकै खाने भए पो होइन, डुबाएर खाँदा पनि केही।
बिसाउँछ मरिगयो। खोट्याङ गाउँपालिका स्वास्थ्य चौकीमा हामी चाहिँ हात चिलाउने रोगले ग्रस्त हुनुभएको आमालाई निको पार्नुको लागि लिएर आउँदैछौँ। शौचालयबाट मेरो भिडियो स्टार्ट भएको छ यहाँ चाहिँ।
छोरी कति त अझै फुल चाहियो है। डेट पुगेपछि।
तपाईँ एक्लै हो अहिले?
हजुर होइन, आज चाहिँ एक्लै।
एक्लै हो?
सर ताजुमा जानुभएको छ, सिस्टर बिरामी।
11 कति आउनुहुन्छ छैन उता? को आउनुहुन्छ? तपाईँ?
मै आउँछु नि, मेरै हो भाइ।
ल ल ल आउनु। गया। ल आजको बिहिबारे बजार पनि यहीँ समापन भएको छ। उठ्यो बजार, उठ्यो बजार, उठ्यो। खोइ छोड्नु न यहाँ। ए बजार उठ्यो। हामी आज बजार नै खासै लागेन।
आमाम कति बेला जाने अब? उँभो जाने मान्छे पनि कोही रहेनछ।
अब बिहिबारे बजारबाट सबै घर घर
मान्छे भएर पनि बोक्ने भयो। एक्लै रहेछ कि हिँड्नु गयो।
गयो है गयो। हाम्रो गाउँमा पनि कुद्छ के यस्तो। अब हामी पनि यही माथि चढेर जाने हो। एकैछिनमा घर पुगिन्छ भने के भयो त होइन भन्दै सोल्टिनी कता हो चाक ठिमिक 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 पार्दै झन् पो ठिमिक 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 पार्छ त।
होइन,
ल हामी चाहिँ अब हो सिम्पानी बजार भरेर पनि घर फर्किँदैछौँ। के फनन्न
टाउको चिलाएको ठाउँमा जान्छ।
9 बजी गएको मान्छे, 9 होइन 8 बजी नि, 8 बजी हिँडेको घरदेखि। अन्त हो सिम्पानी बजार त 1 बजीसम्म त हामी त यतै पो रहेछौँ। राम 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 राम।
5 घन्टा पर्छ।
कली, यो त कली नै हो नि। अनि पानी परेर चाहिँ अलिअलि हरियाली फिरे जस्तो ला पनि होइन जस्तो पनि, हरियाली भन्दा पनि मेरो अनुहारमा चाहिँ हरियो निलो आइसक्यो। अनि हाम्रो सामान पुऱ्याएर चाहिँ यहाँ तुफानको रूपमा फर्किँदैछ।
हजुर किन
कहाँ छोड्यो? घरमा? ल ल ल ल ल।
ए घरमा भन्छ बर्बाद हुन्छ नि।
अनि यो चाहिँ हाम्रो
यही भारीले गर्दा आउनु सकेन भन्नुपर्ने छ त
तलतिर।
नि।
हजुर
केही भारीले आउनु सकेन भन्नुपर्ने छ।
तर भारी चाहिँ हामीले प्यारो रितेश छोरोलाई बोकाएर हिँडेको अनि बाइकमा पठाइदिएको।
बाइकमा
अनि हामी चाहिँ हिँड्दै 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 आएको।
बाइकमा आउने भए आउँछ।
र हावामा। चुप्प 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 भन्नुहुन्न, यहाँ पब्लिक गर्नुहुन्न।
त्यो गाउँमा जस्तो कान परेन।
गोप्य यो कुरा गोप्य नै राखौँला। बाई बाई साथीहरू, म चाहिँ मेरो भिडियो यहीँ टुङ्ग्याउँछु बिहिबारे बजारबाट है त। म चाहिँ दुखुटे बाइकमा छु अनि हिँड्दै हिँड्दै बनाएको भिडियो क्या। यसरी मोबाइल तेर्साउनु पनि लाजै पो लाग्छ हौ, के गर्नु हौ।
भन्दा त ओरी र दोहोरी।